एकछिन सोचौँ न, कुनै साहसी अन्वेषकले एउटा बिल्कुलै नयाँ अज्ञात टापु पत्ता लगाउँछ। उसले त्यहाँ अनौठा जीवजन्तु, बिरुवाहरू, खजानाहरू सबै कुरा फेला पार्छ। तर यदि ऊ फर्किएर त्यो टापुको नक्सा बनाउन सक्दैन वा त्यसको महत्त्वबारे कसैलाई बताउन सक्दैन भने के त्यो खोजको कुनै अर्थ रह्यो त? अनुसन्धानको दुनियाँ पनि ठ्याक्कै यस्तै हो क्या। तथ्याङ्क सङ्कलन गर्नु भनेको त त्यो टापुमा पुग्नु मात्रै हो।
एकदमै राम्रो उदाहरण हो यो। आज हामी त्यही यात्राको अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण चरणबारे कुरा गर्दैछौँ।
हो, हाम्रो स्रोत अनुसन्धान व्याख्या र प्रतिवेदन लेखन।
हामी त्यो कच्चा खोजलाई, मतलब त्यो टापुमा भेटिएको खजानालाई कसरी एउटा यस्तो कथामा परिणत गरिन्छ जसले संसारलाई नै बदल्न सक्छ भन्ने बारे गहिरो छलफल गर्नेछौँ।
त्यो अन्वेषकले बनाएको नक्सा जस्तै होइन त, जसले अरूलाई पनि त्यो नयाँ दुनियाँमा पुग्न बाटो देखाउँछ।
ठ्याक्कै।
न त्यसो भए यहीँबाट सुरु गरौँ न। अनुसन्धानमा व्याख्या अर्थात् इन्टरप्रिटेसन, यो शब्द त बारम्बार सुनिन्छ। यो केवल नतिजाहरूको सूची बनाउनु मात्र त पक्कै होइन होला नि?
होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो। व्याख्या भनेको तथ्याङ्कले के भन्छ भनेर सुनाउनु मात्रै होइन, बरु त्यो तथ्याङ्कको अर्थ के हो भनेर खोज्नु हो।
अर्थ के हो?
यो विश्लेषण गरिएका तथ्यहरूबाट निष्कर्ष निकाल्ने प्रक्रिया हो। अनि यसका दुईटा एकदमै शक्तिशाली पक्ष छन्। पहिलो त यसले हाम्रो अध्ययनलाई अरूले गरेका अध्ययनहरूसँग जोड्छ।
ए, भनेपछि त्यो एक्लो उभिएको तथ्यलाई एउटा ठूलो बहसमा जोड्ने काम।
हो, ठ्याक्कै। हाम्रो सानो खोजलाई ज्ञानको विशाल सागरको एउटा हिस्सा बनाउँछ। र दोस्रो पक्ष त अझ महत्त्वपूर्ण छ।
के हो त्यो?
राम्रो व्याख्याले भविष्यका अनुसन्धानहरूका लागि नयाँ सैद्धान्तिक अवधारणाहरू जन्माउँछ।
अच्छा।
यसले भविष्यका अन्वेषकहरूलाई हिँड्नका लागि नयाँ बाटोहरू देखाउँछ। यो केवल एउटा अध्ययनको अन्त्य होइन, बरु सयौं नयाँ अध्ययनहरूको सुरुवात पनि हुन सक्छ।
यहाँनिर यो साँच्चै रोचक हुन्छ। यसको मतलब व्याख्या नै त्यो इन्जिन रहेछ जसले विज्ञानलाई अगाडि बढाउँछ। एउटा अनुसन्धानको निष्कर्ष अर्को अनुसन्धानको प्रश्न बन्छ। यो त अनुसन्धानको त्यो अनि के त भन्ने प्रश्नको सबैभन्दा शक्तिशाली जवाफ रहेछ नि।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। व्याख्या बिना अनुसन्धान एउटा मृत अन्त्य जस्तै हो। स्रोतले के भन्छ भने यसले अनुसन्धानकर्तालाई आफ्ना निष्कर्षहरू पछाडिको त्यो अमूर्त सिद्धान्त बुझ्न मद्दत गर्छ।
सिद्धान्त बुझ्न?
नतिजाहरू किन त्यस्ता आए र तिनको वास्तविक महत्व के हो भनेर बुझाउँछ। अनि तपाईँले भने जस्तै यसले ज्ञानको खोजीलाई निरन्तरता दिन्छ।
स्रोतमा एउटा शब्द छ, पोस्ट फ्याक्टम व्याख्या। यो सुन्दा अलि प्राविधिक लाग्यो तर रोचक पनि। यसको अर्थ के हो?
यो वास्तवमा अन्वेषणात्मक अनुसन्धानको मुटु हो। धेरैजसो अन्वेषणात्मक अध्ययनहरूमा पहिलेदेखि नै कुनै परिकल्पना हुँदैन, होइन?
हो, त्यहाँ त केही नयाँ कुरा पत्ता लगाउने खुला प्रयास हुन्छ।
हो, त्यसैले जब नतिजा आइसकेपछि त्यसको व्याख्या गरिन्छ, त्यसलाई पोस्ट फ्याक्टम अर्थात् घटनापछि गरिएको व्याख्या भनिन्छ। यही व्याख्याले नै भविष्यमा परीक्षण गर्न सकिने नयाँ परिकल्पनाहरू जन्माउँछ। यो एक किसिमले अप्रत्याशित खजाना फेला पारेपछि त्यसको नक्सा बनाउनु जस्तै हो।
त्यसो भए व्याख्या भनेको तथ्याङ्कलाई यान्त्रिक रूपमा चलाउने प्रक्रिया मात्र होइन रहेछ। यो त एउटा कला जस्तै रहेछ, होइन त? यस्तो कला सिकाउन त गाह्रो होला नि।
तपाईँले कला शब्द प्रयोग गर्नुभयो र स्रोतले पनि यसलाई त्यही भन्छ, एउटा कला जसका लागि सीप र सृजनशीलता चाहिन्छ। तर यो अनियन्त्रित कला होइन नि।
केही नियमहरू त होलान्।
यसका केही प्रविधि र सावधानीहरू छन्। एउटा प्रमुख प्रविधि हो विभिन्न सम्बन्धहरूबीच एकरूपताको धागो पत्ता लगाउनु।
एकरूपताको धागो, यो सुन्दा अलि अमूर्त लाग्यो। यसलाई कसरी बुझ्ने?
यसलाई यसरी सोचौँ न, मानौ तपाईँ एउटा जासुस हुनुहुन्छ र अपराध स्थलमा छरिएर रहेका प्रमाणहरू हेर्दै हुनुहुन्छ। एउटा जुत्ताको छाप, कपडाको टुक्रा।
औँठा छाप।
हो, सुरुमा यी सबै असम्बन्धित देखिन्छन्, तर जब तपाईँले त्यो एकरूपताको धागो फेला पार्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ कि यी तीनवटै प्रमाणले एउटै संदिग्धतर्फ औँल्याइरहेका छन्। अनुसन्धानमा पनि त्यस्तै हो। विभिन्न तथ्याङ्कहरूलाई जोड्ने लुकेको ढाँचा वा सिद्धान्त पत्ता लगाउनु नै त्यो धागो फेला पार्नु हो।
कस्तो राम्रो उदाहरण। त्यो जासुसले जस्तै अध्ययनभन्दा बाहिरका जानकारीहरूलाई पनि ध्यान दिनुपर्छ होला नि?
अवश्य, कहिलेकाहीँ मुख्य तथ्याङ्कभन्दा बाहिरको कुनै सानो जानकारीले नै सबै कुरालाई जोड्ने काम गर्छ। र अर्को महत्त्वपूर्ण प्रविधि हो अन्तिम निर्णयमा पुग्नु अघि कुनै विशेषज्ञसँग परामर्श लिनु।
यो त गर्ने कुरा भयो, तर के के कुरामा चाहिँ होसियार हुनुपर्छ? तथ्याङ्कलाई गलत तरिकाले व्याख्या गर्ने खतरा त पक्कै हुन्छ होला।
खतराहरू धेरै छन् र सावधानीहरू अझ महत्त्वपूर्ण छन्। पहिलो हो झुटा सामान्यकरणबाट बच्नु।
एउटा सानो समूहको नतिजालाई हतारमा सबैमा लागू गर्नु।
हो, त्यो ठूलो गल्ती हो। र दोस्रो, जुन सायद सबभन्दा महत्त्वपूर्ण छ, सहसम्बन्धलाई कारण नमान्नु। मतलब कोरिलेसन is not causation.
हो, यो त मिडिया हेडलाइनहरूमा हामी दिनौँ देख्छौँ।
एकदम। सबभन्दा प्रसिद्ध उदाहरण त गर्मीमा आइसक्रिमको बिक्री बढ्नु र पौडी खेल्दा डुब्ने घटना बढ्नु बीचको हो।
दुवै बढ्छ।
हो, दुवै बीच बलियो सहसम्बन्ध छ। तर यसको मतलब आइसक्रिम खाएर मानिस डुब्छन् भन्ने त होइन नि।
होइन।
वास्तविक कारण त तेस्रो तत्त्व गर्मीको मौसम हो, जसले दुवै कुरालाई बढाउँछ। मैले हालसालै एउटा हेडलाइन देखेको थिएँ जसले कफी पिउने मानिस लामो समय बाँच्छन् भनेको थियो।
ए, त्यो त मैले पनि पढेको थिएँ।
सुन्दा त गजब लाग्यो, तर व्याख्याले एउटा महत्त्वपूर्ण कुरा छुटाएको थियो। नियमित रूपमा राम्रो कफी पिउन सक्ने मानिसहरूको राम्रो स्वास्थ्य सेवामा पहुँच हुने सम्भावना पनि बढी हुन्छ।
साँच्चै?
यहाँ कफी कारण नभएर वास्तविक कारणसँग जोडिएको एउटा तत्त्व मात्र थियो।
यो त एकदमै महत्त्वपूर्ण कुरा हो। अरू केही सावधानीहरू छन् जसले अनुसन्धानकर्तालाई बौद्धिक रूपमा इमान्दार बनाइराख्न मद्दत गर्छ?
छन्। अर्को महत्त्वपूर्ण सावधानी हो आफ्नो परिकल्पना पुष्टि भयो भन्नुमा संयम अपनाउनु।
कसरी?
स्रोतले के भन्छ भने आफ्नो परिकल्पना पुष्टि भयो भन्नुको सट्टा नतिजाहरू परिकल्पनासँग अनुरूप छन् भन्ने जस्तो नरम भाषा प्रयोग गर्नु बढी वैज्ञानिक र नम्र हुन्छ।
यसले भविष्यमा फरक प्रमाण आउन सक्ने ढोका खुला राख्छ।
हो, र अन्त्यमा सामान्यकरणको सीमा स्पष्ट पार्नुपर्छ। आफ्नो अनुसन्धानको निष्कर्ष कुन समय, क्षेत्र वा अवस्थामा मात्र लागू हुन्छ भनेर प्रष्टसँग भन्नुपर्छ। यो एक किसिमको बौद्धिक इमान्दारी हो।
ठिक छ। त्यसो भए हाम्रो जासुसले केस समाधान गर्यो, सबै प्रमाणहरूलाई जोडेर एउटा निष्कर्ष निकाल्यो। अब उसले त्यो सबै कुरालाई एउटा प्रतिवेदनमा लेख्नु पर्यो ताकि न्यायाधीश र अरूले पनि बुझुन्। यो लेखनको प्रक्रिया कस्तो हुन्छ?
तपाईँको जासुसको उदाहरणले यसलाई राम्ररी जोड्छ। सञ्चार बिना अनुसन्धान अपूर्ण हुन्छ। त्यो ज्ञानलाई व्यवस्थित रूपमा प्रस्तुत गर्न स्रोतले छवटा स्पष्ट चरणहरू दिएको छ।
छवटा?
पहिलो चरण हो विषयवस्तुको तार्किक विश्लेषण गर्ने, मतलब कुरालाई सरलबाट जटिलतर्फ विकास गर्दै लैजाने। दोस्रो, लेखनको लागि एउटा अन्तिम रूपरेखा वा खाका तयार गर्ने।
खाका बनाएपछि त सिधै लेख्न सुरु गर्ने होला।
हो, तेस्रो चरण त्यही हो, कच्चा मस्यौदा तयार गर्ने। यसमा अनुसन्धानकर्ताले प्रक्रिया, सीमितता र निष्कर्षहरू बिना कुनै हिचकिचाहट मनमा आए जति सबै लेख्छन्।
ए, त्यो ब्रेन डम्प जस्तै?
हो, ठ्याक्कै। तर त्यसपछिको चौथो चरणलाई स्रोतले सबैभन्दा कठिन भाग भनेको छ। त्यो हो पुनर्लेखन र परिमार्जन।
पुनर्लेखन?
यहाँ व्याकरण, हिज्जे, प्रस्तुतिमा एकरूपता र तर्कको प्रवाहलाई सुधारिन्छ।
त्यो पुनर्लेखनको चरण साँच्चै आदर्श प्रक्रिया जस्तो सुनिन्छ, तर के यो व्यावहारिक छ? म कल्पना गर्न सक्छु अनुसन्धानकर्ताहरू कडा समय सीमा र त्यो प्रकाशित गर वा नष्ट होको दबावमा हुन्छन्।
त्यो दबाव त हुन्छ नि।
उनीहरूले यो सबैभन्दा कठिन भागलाई हतारमा सक्ने लोभ गर्दैनन् होला र यो चरण वास्तवमा कति महत्त्वपूर्ण छ?
तपाईँले एउटा एकदमै वास्तविक समस्या औँल्याउनुभयो। यो चरण छोड्नु भनेको खै उत्कृष्ट परिकार बनाएर त्यसलाई फोहोर प्लेटमा पस्किनु जस्तै हो।
हो त नि।
पुनर्लेखनले नै विचारहरूलाई स्पष्टता र शक्ति दिन्छ। कच्चा मस्यौदा लेखकका लागि हुन्छ, तर अन्तिम प्रतिवेदन पाठकका लागि। यो चरण छाड्दा उत्कृष्ट अनुसन्धान पनि कमजोर र प्रभावहीन देखिन सक्छ।
भनेपछि यो जति कठिन भए पनि अनिवार्य छ।
एकदम। यसपछि पाँचौं चरणमा प्रयोग गरिएका सबै स्रोतहरूको अन्तिम सन्दर्भ सूची तयार गरिन्छ र छैटौं तथा अन्तिम चरणमा सफा अन्तिम मस्यौदा लेखिन्छ।
त्यो अन्तिम मस्यौदा लेख्दा भाषा र शैलीबारे केही विशेष ध्यान दिनुपर्छ?
पर्छ। स्रोतले जोड दिएको छ कि अन्तिम मस्यौदा संक्षिप्त र वस्तुनिष्ठ हुनुपर्छ, भाषा सरल हुनुपर्छ, यस्तो देखिन्छ वा हुन सक्छ जस्ता अस्पष्ट शब्दहरूबाट बच्नुपर्छ।
अनुसन्धानले के देखायो, त्यो स्पष्ट र आत्मविश्वासका साथ भन्नुपर्छ।
हो।
यी छ चरणहरू त एकदमै व्यवस्थित सुनिए, तर मलाई लाग्छ एउटा किताब जस्तै अनुसन्धान प्रतिवेदनलाई पनि एउटा समग्र संरचना चाहिन्छ होला, ताकि पाठक बीचमै हराउन नपरोस्। के स्रोतले यस्तो कुनै मानक खाका दिएको छ?
एकदम। राम्रो संरचनाले पाठकलाई तपाईँको तर्कको यात्रामा डोर्याउँछ। स्रोतका अनुसार प्रतिवेदनका तीन मुख्य भाग हुन्छन्।
तीन भाग?
पहिलो हो प्रारम्भिक पृष्ठहरू, जसमा शीर्षक, मिति, सामग्री तालिका जस्ता कुराहरू पर्छन्। यो किताबको बाहिरी आवरण जस्तै हो।
अनि?
त्यसपछिको मुख्य भाग।
दोस्रो र सबैभन्दा महत्त्वपूर्ण भाग हो मुख्य पाठ। यो प्रतिवेदनको मुटु हो। यसभित्र पनि विभिन्न खण्डहरू हुन्छन्। सुरुमा परिचय आउँछ, अनि त्यसपछि निष्कर्ष र सिफारिसको खण्ड।
एकछिन है, निष्कर्ष र सिफारिस परिचयको ठिक पछि? यो त कथाको अन्त्य सुरुमै बताइदिए जस्तो भएन र? तपाईँको अवलोकन एकदमै राम्रो छ। यो जानाजानी गरिएको हो। सोच्नुहोस् त, नीति निर्माता वा कम्पनीका कार्यकारीहरू जस्ता व्यस्त पाठकहरू,
जसलाई पुरै प्रतिवेदन पढ्ने समय हुँदैन।
हो नि, उनीहरूले सुरुमै मुख्य कुरा, बटम लाइन पाउन् भनेर यसो गरिएको हो। के पत्ता लाग्यो र अब के गर्नुपर्छ भन्ने कुरा तुरन्तै थाहा पाउन सक्छन्।
ए, यो त व्यवहारिक रहेछ।
हो, त्यसपछि मात्र नतिजाहरूको विस्तृत प्रस्तुति आउँछ, जहाँ तालिका र चार्टसहित सबै जानकारी दिइन्छ। त्यसपछि निहितार्थहरूको खण्ड।
मतलब नतिजाहरूको गहिरो अर्थ?
र भविष्यमा के गर्न सकिन्छ भनेर व्याख्या गरिन्छ र अन्त्यमा सारांश हुन्छ। अनि तेस्रो र अन्तिम मुख्य भाग हो अन्तिम सामग्री। यसमा अनुसूचीहरू, सन्दर्भ सूची र अनुक्रमणिका पर्छन्।
यो खाका त धेरै नै प्राज्ञिक सुनियो, तर के हुन्छ यदि तपाईँले आफ्नो अनुसन्धान वैज्ञानिकहरूलाई होइन, बरु सामान्य जनता वा सरकारलाई बुझाउनु परेमा? दर्शक अनुसार प्रतिवेदन फरक हुनु पर्दैन र?
यो अर्को मननयोग्य कुरा हो। दर्शक नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एउटै सन्देश सबैका लागि हुँदैन। स्रोतले दर्शकको महत्त्वलाई धेरै जोड दिएको छ र प्रतिवेदनलाई मुख्यतया दुई प्रकारमा बाँडेको छ।
दुई प्रकार।
पहिलो हो प्राविधिक प्रतिवेदन। यो विशेषज्ञहरू, वैज्ञानिकहरू वा अन्य अनुसन्धानकर्ताहरूका लागि हो। यसमा अनुसन्धान कसरी गरियो भन्ने कुरामा जोड दिइन्छ।
विधि, तथ्याङ्कको विश्लेषण, यी सबै कुरामा।
हो, यहाँ प्रक्रियाको पारदर्शिता महत्त्वपूर्ण हुन्छ।
अनि अर्को प्रकार, जुन सायद धेरै मानिसहरूको सरोकारको विषय होला।
अर्को हो लोकप्रिय प्रतिवेदन। यो आम मानिस, पत्रकार वा नीति निर्माताहरूका लागि हो। यसमा अनुसन्धान कसरी गरियो भन्नेमा कम र निष्कर्षको अर्थ के हो भन्नेमा बढी जोड दिइन्छ।
भाषा पनि सरल हुन्छ होला।
एकदमै सरल। प्राविधिक शब्दहरू हटाइन्छ र निष्कर्षहरूलाई बुझाउन आकर्षक चार्ट र चित्रहरूको धेरै प्रयोग हुन्छ। यसको मुख्य ध्यान व्यावहारिक पक्षमा हुन्छ।
यो त लेख्ने कुरा भयो, तर आजकल त प्रस्तुतिहरू पनि धेरै हुन्छन्। मौखिक रूपमा प्रस्तुत गर्ने बारे स्रोतमा केही उल्लेख छ?
छ, मौखिक प्रस्तुतिको पनि कुरा गरिएको छ। स्रोतले यसको फाइदा र बेफाइदा दुवै बताएको छ। यसको सबैभन्दा ठूलो फाइदा भनेको यसमा तुरन्तै प्रश्नोत्तर र छलफल गर्न सकिन्छ।
हो, यो त कुनै लेख पढ्नु र लेखकसँगै बसेर प्रश्नोत्तर गर्नु जस्तै भयो।
बिल्कुल। स्रोतले यसलाई दिनुहोस् र लिनुहोस् भनेको छ। यही अन्तर्क्रियाले बुझाइलाई गहिरो बनाउँछ। तर यसको एउटा ठूलो कमजोरी पनि छ।
के हो त्यो?
यसको कुनै स्थायी अभिलेख हुँदैन। एकपटक प्रस्तुति सकिएपछि अनुसन्धानको विस्तृत विवरण कतै लेखिएको हुँदैन, जसले गर्दा पछि फर्किएर हेर्न गाह्रो हुन्छ।
ए, त्यो त हो।
त्यसैले मौखिक प्रस्तुति प्राय लिखित प्रतिवेदनको पूरकको रूपमा मात्र प्रयोग हुन्छ, विकल्पको रूपमा होइन।
आजको छलफललाई हेर्दा हामीले अनुसन्धानको पूरा यात्रालाई नै समेटेका छौँ। हामीले त्यो साहसी अन्वेषकलाई नयाँ टापुमा खोजबिन गरेको देख्यौँ, जहाँ उसले तथ्याङ्कको व्याख्या गरेर त्यसको अर्थ निकाल्यो। त्यसपछि हामीले उसलाई दुई फरक नक्सा बनाउँदै गरेको हेऱ्यौँ, एउटा सँगैका अरू अन्वेषकहरूका लागि विस्तृत प्राविधिक नक्सा।
अनि अर्को?
अनि अर्को आम मानिसका लागि त्यो।
यो टापुको खजाना कहाँ छ भनेर देखाउने सरल र स्पष्ट नक्सा।
हो, र अन्त्यमा एउटा विचार छोडेर जाउँ न। स्रोतले व्याख्यालाई कला भनेको छ जसका लागि मानवीय विवेक, सन्दर्भको ज्ञान र सृजनशीलता चाहिन्छ।
हो त।
यसले आजको समयमा एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। कृत्रिम बुद्धिमत्ता, एआई र स्वचालित तथ्याङ्क विश्लेषणको यो युगमा तथ्याङ्क पछाडिको वास्तविक अर्थ पत्ता लगाउने यो मानवीय तत्त्वको भूमिका के होला?
निकै गहिरो प्रश्न।
मेसिनले ढाँचाहरू पत्ता लगाउने क्षमता कहाँ अन्त्य हुन्छ र मानवीय विवेक र सृजनशीलता कहाँबाट सुरु हुन्छ? यो प्रश्नले अनुसन्धानको भविष्यलाई नै आकार दिनेछ।